सबैमा सेवा हवा नमस्कार। जक्त सिङ्ग राई परिवारको स्मारक मैदानको लागि भोलि कार्यक्रमको लागि चाहिँ यहाँ 120 किलोको बोसे लोकल कालो बङ्गुर यहाँ कटिङ भइरहेको छ। त्यसको लागि चाहिँ हामी यहाँ थोरै यता आउनुहोस् लु।
114 किलो उहाँहरूलाई जोख दिनुहोस्, उहाँहरूले चाहिँ मलाई 14 किलो दिन्छ।
यो भोलि कार्यक्रमको लागि चाहिँ हाम्रो यो बोसे यहाँ निर्माण भइरहेको छ। विशेष गरेर चाहिँ यहाँ कटिङमा चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू ठिक छैन हजुर? कति छिर्नु हजुर थोरै
जान्दैन मलाई पनि।
अनि यो के छ हौ दाजु, कति किलो भयो अन्दाजमा?
यो जम्मा जम्मी 150 किलो।
150 किलो है भोलि कार्यक्रमको लागि?
हजुर। हजुर।
ठुलै पर्छ त।
ठुलै हजुर।
हो। अनि काकी हेर्दै हुनुहुन्छ यहाँ दर्शक यहीँ, अनि कस्तो फिल भइरहेछ यहाँ भोलि कार्यक्रमको लागि?
रमाइलो भइरहेछ, यहाँ अर्कै अनुभव रमाइलो भइरहेछ।
हो,
नमस्कार छ सबैजनामा।
अनि मेरो मित्र के छ हौ हाम्रो पार्टनरसिप?
Fit and fine, certain time.
बङ्गुर कटाइ कति बजी बङ्गुर कटाइ हो?
Bangur 5:30.
5:30
Yes, AM.
AM। लो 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 दाजु, अनि कस्तो भयो अनुभव?
इङ्ग्लिस त एकदम एकदम ठिक छ, एकदम खिदिमा गाउँमा एकदम राम्रो छ। सबै यहाँको दर दाजुभाइहरू इष्टमित्रहरूले एकदमै यहाँ सुँगुर काट्दैछ, काटिँदैछ, एकदम राम्रो छ यहाँको।
हो, भरेदेखि यसको व्यवस्था हुन्छ नि दाजु?
यसको व्यवस्था भरेदेखि पक्का हामी किराँती हो एकदम।
यता पनि लिउँ है, कता लाग्नुभयो तपाईँ? अनि कता के लाग्नुभयो चाहिँ यहाँ देखाउँ सर, यहाँ ए देखाउनु त्यहाँ क्यामेरामा, भरे त यहाँ हेर्नुपर्छ।
दाजु मासु।
के हो यो चाहिँ, के हुन्छ यसको चाहिँ?
हजुर, यसको दाजु अब खानु यसो।
के हुन्छ यसको? के बनाउने यो चाहिँ?
यसको भुटान दाजु।
भुटान?
हजुर।
ल विशेषमा हाम्रो पत्रकारज्यूलाई खुवाउनुपर्छ है यो।
हस् हुन्छ।
ल भाउजू यता कता आएको फेरि भाउजू? ल अब कसरी बनाउने, के गर्ने यो मासुहरू भन्नुहोस् आइडिया।
हजुर भनौँ।
तपाईँ नै हो।
मासुलाई काट्ने, टुक्राउने, मसिनो बनाउने, भुट्ने, अनि चट्टसँगले अचारसँग चोप्ने, सितन पनि राख्ने के
सिजन राख्ने हो, आराखा हो।
आराखासँग चाहिँ आराखा दुङमा मासु खाने।
लु हजुरले दुई शब्द बोलिदिनु पऱ्यो है हजुर।
ल नमस्कार, म चाहिँ यहाँ चिनजान पनि छैन उता।
उता हेरौँ न, उता हेरौँ न।
ल अब के बोल्नु, अब यत्रो रमाइलो बेलामा हजुरहरूले जे सोध्नुहुन्छ म त्यो अलिक दिने त तयारी छु, तर सोध्नै भएको छैन के।
होइन, यसो माहौल हेरेर नि अब बङ्गुर कटाइ कस्तो हुँदैछ होइन?
ए हजुर, बङ्गुर कटाइ त एकदम राम्रो छ नि, यो अर्ग्यानिक नि।
अर्ग्यानिक छ नि है?
हामी त त्यो कताको के हो जान्दै जान्दैनौँ, हामी त अर्ग्यानिक नै खान्छौँ।
तपाईँ स्वयंसेवक पनि हो कि के हो?
म अब स्वयंसेवक गर्ने मेरो इच्छा चाहना चाहिँ हो, अहिले यसो लागि परिराखेको हो र।
बोलीचाली हेर्दा चाहिँ ठ्याक्कै देखेँ क्या मैले क्या।
धन्यवाद त्यसो भनिदिनु भएकोमा।
लु बेस्ट अफ लक छ है हजुर। ल अरू कता कता हुन्छ यता?
हस् धन्यवाद सर।
ए यहाँ हो, ओहो लु यता हेर्नु पर्यो हजुर, मेन त यहाँ।
हजुर हजुर, ल ल ल ल, राम्रो छ।
ल
ल ल, बुढो भएको राम्रो छ, बाँचेको छ। ल भइगयो भइगयो, त्यति भयो,
भइगयो हजुर। हस्, यता हाम्रो यहाँ मेजर साहब हुनुहुन्छ।
ल हो गर्नु है।
काका हजुर, केटाहरूले तपाईँको इन्स्ट्रक्सन माने केटाहरूले?
ल नमस्कार। हजुर हजुर, ल हाम्रो सञ्चालकज्यू सन्तोष राईज्यूलाई धन्यवाद, उहाँले म प्रति उहाँले यसो बोल्ने मौका दिनुभएकोमा। अनि आज हाम्रो यो जक्त सिङ्ग राई परिवारको तर्फबाट सबै गाउँवासी अनि हाम्रो यहाँ उपस्थित हुनुभएका जो दाजुभाइहरूले हामीलाई सहयोग गरेको प्रति हाम्रो उहाँहरूलाई धन्यवाद। अनि यो हाम्रो कार्यक्रमको लागि हामीले एउटा सानो यहाँ हाम्रो दाजु हाम्रो ज्येष्ठ नागरिक मानवीर राईको ज्यूमा हामीले एउटा सानो बुङ्गुर बनाएका थियौँ र यो भोलिको हाम्रो प्रोग्रामको लागि र हाम्रो भोलि प्रोग्रामको लागि यसले चाहिँ हाम्रो नरनाता इष्टमित्र दर दाजुभाइहरूलाई जति पनि
हो, सबैलाई
आमन्त्रित सबैलाई भनौँ न, उहाँहरूलाई चाहिँ हामीले अब यो दिने एउटा खानपिनको लागि योजना गरेका छौँ, व्यवस्था गरेका छौँ।
खानपिनको भनौँ न ए व्यवस्था पनि हुँदैछ।
ल अनि र हामीले यस कार्यक्रममा चाहिँ अब सबै दर दाजुभाइ सहभागिता भएर सफल पार्ने योजना गरेका छौँ भन्दै मेरो सानो वक्तव्यलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद हजुर।
अनुभव के भयो काका हजुर मर्निङको बिहानको अनुभव?
अरे एकदम हाम्रो गाउँको सम्पूर्ण दाजुभाइहरू यहाँ हामीलाई सघाउनको लागि आइपुग्नु भयो, त्यसै कारणले मैले उहाँलाई धन्यवाद दिएको थिएँ होइन।
साथीभाइहरू सब उठे त? ओहो,
र अझै पनि गरिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले। मलाई एकदम ठुलो रहेछ, 150 केजीको हजुर, अनि एकदम अर्ग्यानिक राम्रो छ।
बोसे त दाजु ठुलै पो छ काका हजुर, ठुलै पो छ त है? यो त अर्ग्यानिक हुने भयो भनेपछि भोलि हाम्रो कार्यक्रममा बृहत हुने भयो हजुर। हजुर
हजुर, हामीले अब त्यसै अब हामीले एउटा जक्त सिंहको परिवारले बृहत नै मनाउनु पर्ने हुन्छ, साथमा हामीहरूले एउटा इज्जत इमान अनि जो इष्टमित्र आउनुहुन्छ उहाँहरूलाई हामीले एउटा सम्मान कार्यक्रम राख्दै हाम्रो जो समापन उद्घाटन चाहिँ हामीले भोलि सम्पन्न गर्नुपर्नेछ र त्यसको लागि हामीले आज सबै यहाँ यो कार्यक्रम एउटा बङ्गुर बनाउने कार्यक्रम भइरहेको छ। साथै यहाँ हाम्रो अध्यक्ष मिनराज राईज्यूले उहाँले मासुलाई मजाले मिलाएर काट्नुहुँदैछ।
हस् काका, धन्यवाद हजुर।
हवस् हजुर, धन्यवाद।
यतापट्टि लु है। लु हजुर नमस्कार है।
ल ठिक छ, अब नमस्कार हजुर।
यता बसौँ न, बङ्गुर पनि आओस् न यहाँ चट्ट। लु
जो यहाँ हाम्रो बङ्गुर हुँदैछ, जति पनि हाम्रो काका नारद काकाले बताउनु भएको छ, फेरि म बताउँ भने अब के दोबारा बताउँ हो। जति जति पनि हाम्रो यो जगत सिंह राईको नाममा उहाँले बताउनु भयो, अरू त म त के ज्यादा बताउँछु र हो। र यही हाम्रो कार्यक्रमले गर्दाखेरि जति पनि हुँदैछ, यहाँ हाम्रो मिनराज सरले पुरा यहाँ काटेर उ गर्नु हुँदैछ।
काटेर उहाँलाई धन्यवाद।
अनि उहाँलाई धेरै धेरै धन्यवाद।
ल
अनि हाम्रो यहाँ काका मानवीर राई हुनुहुन्छ, सबभन्दा अग्रज, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सबभन्दा अग्रज हुनुहुन्छ। अनि हाम्रो सबैभन्दा हाम्रो सन्तानमा चाहिँ हाम्रोमा चाहिँ सबैभन्दा अग्रज उहाँ हुनुहुन्छ अहिलेको। एकचोटि सर उहाँलाई सबैभन्दा उमेरमा चाहिँ अहिले पाएकोमा सबैभन्दा सिनियर उहाँ हुनुहुन्छ अहिले। हस् लु। अनि यो म अलिकति यो लु लु है दाजु, दुई शब्द दिउँ है यहाँ, दिँदै गरौँ न त मुखले।
एकछिन पक्नु, एकछिन यतातिर। के मलाई करुङको हालिदेऊ, करुङको र अरू मिलाएर राख्नु घरको लागि हो।
यही त। ए करमको घरको लागि? ए ठिक छ लु, त्यसो पो त।
अनि के मलाई के सोधेको तिमीलाई? मलाई के सोधेको?
होइन दिउँ न दुई शब्द, सोध्नै परेन नि यहाँ। यो राम्रो हुँदैछ दिउँ, यसो यो भेटघाट गरिँदैछ, मजा आउँदैछ यो बङ्गुरको विषयमा, यसो कार्यक्रमको विषयमा।
ए बङ्गुरको विषयमा त विशेष गरी यो भोलि हाम्रो जगत राईको राई परिवारको
कार्यक्रम
स्मारक अनि खेल मैदानको चाहिँ अब यो भोलि उद्घाटन हुँदैछ, त्यसको लागि यो बङ्गुर काटेको। र हाम्रो गाउँको जति पनि दर दाजुभाइहरू छ, हाम्रो वंशहरू छ, उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज हाम्रो यो स्मारक खेल मैदान
सफल।
यहाँसम्म उद्घाटन हुनुसम्ममा उहाँहरूको साथ सहयोग र सरसल्लाहले गर्दाखेरि सफल भएको छ। त्यसैको लागि यो बङ्गुर काटेर चाहिँ अब भोलि जति पनि हाम्रो नरनदा दर दाजुभाइहरूलाई चाहिँ भोज खुवाउनेको लागि चाहिँ हामीले यो सुँगुर काटेको हो।
हस् हस् दाजु, हस् धन्यवाद दाजु।
ल धन्यवाद।
अनि यो यो यस यो यो देखाउँ त, यो त देखाउँ त, यो के हो सर? यो के हो यो?
यो चाहिँ हाम्रो चाहिँ किलो भन्छ यसलाई।
यो ए ए
यसलाई चाहिँ किलोमा चाहिँ 25 केजीसम्म छ।
थाम्छ यो
यो थाम्छ 25 केजी। मैले चाहिँ यहाँ उचाल्दैछु। हाम्रो यो चाहिँ काँटा भन्छ जगत सिंह परिवारको लागि यो चाहिँ काटेर यहाँ दर दाजुभाइ उपस्थित हुनुभएको छ र हामीले यो चाहिँ सम्पन्न गर्दैछौँ बङ्गुर काटेर।
काँटा। यो चाहिँ अर्ग्यानिक, यो चाहिँ खतरा लाग्यो क्या यो जोगिँदो रहेछ नि।
यसको चाहिँ टक्कसँगले बाल्टी भन्छ। बाल्टीको चाहिँ यसको ग्राम केजी घटाएर हामीले मिलाएको छौँ यसमा।
हो हो
ल उहाँलाई अब
लु दाजु दुई शब्द दिउँ है दाजु, कस्तो अनुभव भइरहेछ हजुरलाई?
दाजु होइन काका हो म तपाईँको काका।
ए काका हजुर, काका हजुर, यही त म त अलिक लाटै छु।
अब त्यही त अब भोलि त्यही त तपाईँ हाम्रै अब भोलिको लागि हामीले यो बङ्गुर काटेर अब भोलि अब जति पनि निमन्त्रण गरेका हामी दर दाजुभाइले खानुको लागि यता बङ्गुर बनाइँदैछ होइन।
ए हजुर।
हस् त लु त्यति।
अनि यो चाहिँ एकदम युनिक लाग्यो क्या मलाई पनि,
यो भनेको सजिलो आइडिया हो।
सजिलो आइडिया। यो लोकल स्टाइलको गाउँले अर्ग्यानिक
लोकल यो छिटो मिठो सजिलो।
छिटो मिठो होइन। काकी त भइसक्यो, उता भयो। अनि अध्यक्षज्यू केही फेरि?
एकछिन
ल हजुरलाई नमस्कार। यो कार्यक्रम भनेको हाम्रो खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 नम्बरमा सबैभन्दा यो कार्यक्रम हामीले चाहिँ सुरु गरेका छौँ। यसमा चाहिँ मलाई खुसी लागेको छ। यो विषयमा किन धेरै कुरो गरौँ, हाम्रो जगता सिंह राईको चाहिँ सपरिवार सम्पूर्ण यहाँको चाहिँ सालेब्रिछा परिवार अथवा हरासुङछा यहाँ तामाङहरूले पनि हामीलाई ठुलो योगदान सहयोग गरेको छ। त्यसमा हाम्रो भान्जा भान्जी छोरा छोरी चेली सम्पूर्ण हाम्रो देश विदेश रहनु भएको सम्पूर्ण आदरणीय हाम्रो दाजुभाइ तथा छोरी चेली सम्पूर्णले सहयोग गर्नुभएको छ। र त्यसको लागि भोलिको इष्टमित्रलाई यसो खाना दिनको लागि हामीले चाहिँ यसो होइन यसलाई चाहिँ हाम्रो चाहिँ अब टुक्राउँदैछौँ। त्यसमा अब हामीले सुँगुर जम्मा जम्मी यो हाम्रो खिदिमाको निकै ठुलो रहेछ, 150 धार्मिक हजुर एकदम 150 केजी।
सबभन्दा ठुलो हो, रेकर्डै हो केजी रेकर्डै हो।
त्यसले गर्दाखेरि हामीले अब भोलि इष्टमित्र दिनको लागि हामीले यो टुक्राएकै हजुर। ल।
लु हस् धन्यवाद है। लु जय साहब आउनु न, तपाईँ कता भएको यहाँ? ए जय साहब, जय साहब नमस्कार है हजुर।
दर्शन नमस्ते।
लु हजुरले पनि दुई शब्द यसो यहाँ
है यहाँ अत्यन्त चाहिँ राम्रो अब यो चाहिँ भइरहेको छ।
समातौँ न यहाँ।
यसो हेर्दाखेरि यहाँ हामी सबैले यो नाङ्गो आँखाले हेर्न सक्छौँ। यहाँ चाहिँ बोसेसा पनि उहाँहरूले बनाइराख्नु भएको छ।
अचानहरू होइन हजुर यो?
अचानोहरू पनि छ। अब चाहिँ नि यहाँ जोख्ने ढोक तराजुहरू पनि छ।
व्यवस्थित सँगले उहाँहरूले गरिरहनु भएको छ। अनि उहाँहरू सबै यहाँको परिवारहरू एक भएर गरिरहनु भएको छ। यो देखिन्छ अहिलेको यतिखेरको माहौलहरू एकदम चाहिँ एकदमै तातेर आइरहेको छ, सबै सक्रिय भइरहनु भएको देखिन्छ।
माहौल होइन। यता चाहिँ हाम्रो यहाँ बोसे काटिसकेर साथीभाइहरूले यहाँ मेरो यहाँ भान्जाहरू भाइहरूले चाहिँ यहाँ पकाइराख्नु भएको छ। सर यता ल्याउन नजिकै यो बरु बनाएको देखिन्छ नि। अनि कस्तो फिल भएको छ हौ साथीभाइहरू? भन त केटा, कति बजी उठ्यौ, के छ?
हामी एकदम तपाईँको 6 बजी उठेको दाजु, हेर्नुहोस् 6 बजी उठेर चाहिँ अहिले सुँगुर ढालीवरी चाहिँ हाम्रो फ्राई गर्दैछौँ।
है 6 बजी उठ्यौ।
हाम्रो चाहिँ फेरि 5 धार्नी चाहिँ फ्राई गर्ने हो हाम्रो, फेरि काटिसकेपछि फेरि त्यस्तो छ।
गर्दैछौँ। साला ठिक छ, ठिक छ। धन्यवाद छ है साथी, धेरै धेरै।
हस् दाजु हस्।
यता लु के छ साथी, कति बजी उठ्यो, के काम गर्यो?
होइन, काम त केही गरेन अङ्कल, उठ्नु त छिटै उठेको हो।
उठेको हो?
हजुर।
आउनु त आयो होइन यतापट्टि। ठिक छ, केही भन्नु छ हाम्रो यसो मिडियाबाट यो बङ्गुर कटिङको बारेमा आज के छ त?
बङ्गुर चाहिँ काटिहाल्यो, उहाँ भनिसक्नुभयो होला होइन। हाम्रो चाहिँ भुटन कार्यक्रममा हामी चाहिँ यसलाई चाहिँ भुटेर चाहिँ सबैलाई परिपञ्च पारेर चाहिँ खुवाउने, हजुर खुवाउने त्यो छ।
होइन भन न तिमीहरू। ए भुटन कार्यक्रम खुवाउने चखाउने। हस् हस् हस्।
अब यताको लिनुहोस् न, हाम्रो भान्जा चेवा हुनुहुन्छ।
ए यता त मेन बोस भइहाल्यो नि, यहाँ मेरो भान्जा हो, गाउँको एकदम खतरनाक मान्छे हो। ल भान्जा कस्तो हुँदैछ पकाइ, के छ?
यो राम्रो छ मामा हजुर।
होइन खै एक पिस निकालेर चढाएर चाखिहालौँ कस्तो छ बनाएको यहाँ भनी।
चाख्नुहुन्छ? ल ल ल मामा हजुर, मैले चाहिँ यसमै दिएँ है तपाईँलाई।
यहाँ देखाउनु पऱ्यो नि त, यहाँ त अनि च्यानलमा देऊ न, चढायो
ए ल ल।
चढाउनु पऱ्यो यो चढाएको हो। यता खोइ छाडौँ न त्यहाँ। ल ल ल ल
यो चाहिँ विशेष मामा के भन्छ भने यसलाई होइन, तपाईँको यो गाउँको पहिले
एकदम राम्रो छ, सल्लाह पनि देऊ, सल्लाह दिउँ त एउटा।
परम्परागतदेखि चलाइरहेको होइन। तपाईँको यो गाउँमा गाउँघरमा चाहिँ सुँगुर काटिसकेपछि यो भुटान दिनुपर्छ भन्ने एउटा चलन छ कि पहिले हाम्रो बाजे बराजुदेखि लिएर आएको त्यही संस्कार अनुसार चाहिँ यो गरिरहेको मामा अहिले हामीले चाहिँ होइन।
एउटा सर के कुरा बुझ्यो भने जहाँ चाहिँ बङ्गुर काटिन्छ नि त्यहाँ चाहिँ इष्टमित्रहरूलाई पकाएर होइन मजाले खुवाउने चलन छ।
यसलाई भुटन होइन भुटुवा भन्दो रहेछ।
ए भुटुवा हो, भुटुवा हो।
भुटुवा, भुटन भनेको आन्ध्र भुटिया सम्झन फेरि होइन।
अनि भान्जा कार्यक्रम जे होस् राम्रो भएर छ नि होइन, उता हेरौँ है भान्जा अनुहार चाहिँ।
एकदम मामा हजुर, तपाईँहरूको साथ सहयोगले गर्दा होइन हामी एकदम राम्रो गरिरहेको छौँ। तपाईँहरूको साथ सहयोग बिना चाहिँ फेरि यो अधुरो हुन्छ है फेरि मामा हजुर।
यता यता भरे तिम्रो अनुहार देखाउनु परेन भरे। ल के हो तिम्रो नाम?
मेरो श्रीकृष्ण हो।
कति बजे आयो यहाँ?
हजुर म त 7 बजी आइपुगेँ।
कति बजे आयो? 7 बजे आयो, ठिक सघायो नि होइन?
हजुर हजुर सर।
ल ठिक छ है, ल युवाहरू राम्रो छ सर, ठिक छैन सर? अब के छ यता गरौँ कि हो? ल धन्यवाद है सर, ल हस् हस्।
यसरी ल
खानु पऱ्यो नि त अनि अब बोसेमा साता सामातिर न
यो ल है ल।
रोदुङ झारा चुदा पो हिँड्ने त हौ साइला होइन।
झारा रोदुङ हिँड्ने
हो
यसलाई चाहिँ साइला खुइ भन्छ है।
साइले
भुटुवा।
बोसेमा साइले
बोसेमा साइला खुइ, साइला खे।
हो, यसको स्वादै अर्कै के
दाइ भोलि 9 बजे आउँछ।
अनि यसको त धेरै राम्रो हुन्छ।
गाउँको, काठमाडौँको कहाँ यस्तो हुन्छ र?
आमा उहाँ त
काठमाडौँको त भात बस्नुभन्दा पहिल्यै सेन्ट आइहाल्छ।
खोटाङमा बाटोको यातायात पुगेको भए हामी मान्छे धेरै अगाडि हुन्थ्यौँ।
हो सही छ,
यो हाम्रो चाहिँ सामान बिक्री हुनु।
होइन ठिक छ, प्लिज प्लिज प्लिज।
ड्रेस चाहिँ यस्तो कटन पाए हुन्थ्यो।
अनि हाम्रो मिसलाई यो बङ्गुरको मासु पकाउनु कतिको रहर लाग्छ?
मलाई रहर लाग्छ दाजु धेरै।
धेरै रहर लाग्छ?
हजुर
हो लु राम्ररी पकाउनुहोस् है,
हुन्छ दाजु, हस्। मिठो पकाएर खानुपर्छ आज।
मिठो पकाएर खानुपर्छ।
हजुर दाजु।
स्कुल कति बजी जाने तपाईँ?
10 बजे दाजु, 10 बज्नै लाग्यो, अब म चाहिँ जान्छु।
जाने होइन पकाउन, तपाईँले पकाएको यस्तो राम्रो भएछ। काकी लु दुई शब्द बोलिदिनु त, नबोल्ने? उता हेरेर हाँसिदिनु त एकचोटि, उता हेरेर हाँसिदिनु एकचोटि। उहाँको हँसाइ सबैभन्दा राम्रो छ क्या। एकचोटि यता आउनु त, यता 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 हाँसिदिनु, यता हाँसिदिनु त, यहाँ हेर्नु त।
लु दाजु, अब म चाहिँ बिदा लिन चाहन्छु यहाँबाट।
लु हस् त, हस्, ल ल बिदा, ल ल।
यहाँ धुवाले झन्डै
कहाँ धुवाले यो?